घर भत्काइसक्यो, हामीलाई कहाँ लाने हो? हाम्रो सामान कहाँ लगेर बस्ने हो? हाम्रो घरतिर हामीलाई बस्ने ठाउँ बनाउनु, मलाई मारिदिनु, मेरो बच्चा र मलाई मारिदिनु, मेरो हामीलाई पहिला बस्ने ठाउँ दिनु, मलाई मारिदिनु।
यति बेला बच्चा बोकेकी महिला र प्रहरीले रेस्क्यु गरिराखेको छ, तर उहाँले हामीलाई बस्ने ठाउँ दिनुहोस् भन्दै यसरी रोई कराई गरिरहनु भएको छ। बच्चा बोकेर यसरी यहाँ रोई कराई गरिरहनु भएको छ।
तपाईँहरूले भत्काएर लाने भएन भने नि ल लानु, बोलाउनुहोस् गाडी, गाडी बोलाउनुहोस्, गाडी बोलाउनुहोस्, हामीलाई बस्ती बाँच्दैन, हामीलाई लानुहोस्। अनि तपाईँ घर भत्काउनु, मेरो सामान, मेरो बच्चा, मेरो आमा सुरक्षा गर्ने ठाउँ दिनुहोस्। तपाईँहरू भत्काउनुहोस्, तपाईँहरू दिनुहोस्, दिनुहोस्, बोलाउनुहोस्, हजुरहरूले नि बोलाउनुहोस्। तपाईँहरू यहाँ बोल्दा पनि भत्काइदिइहाल्नुहुन्छ। सामान के गर्नु? कहाँ छ पछाडिको कहाँ? हामीलाई लाग्नु अघि 9 बजीदेखि नाम टिपाउन
यति बेला हामीलाई बसोबास दिनु पर्यो भनेर
गरे हो। 9 बजे तपाईँहरूको लागि बस्ने ठाउँ नहुनेलाई 9 बजे आएर नाम टिपेर हामी तपाईँलाई लान्छौँ भनेको मान्छे हिजोदेखि दाइ पानी खानु भएको छैन, भात खानु भएको छैन। यति बुढी आमा मेरो बच्चा म कहाँ जाने? मलाई मेरो आमालाई लग्नुहोस्, हामीलाई बस्न दिनुहोस्, तपाईँले घर भत्काउनुहोस्, तपाईँहरूको सरकारी जग्गा भत्काउनुहोस्, तर हामीले बास पाउनु पर्यो नि त।
हामीले बास पाउनु पर्यो।
हामीलाई मात्रै लगेर सामान लानु पर्यो,
खोइ त नाम टिप्न आउनु भने आउनु भएको छैन, आउनु भएको छैन।
बोलाउनुहोस् न त। हजुरहरूले अहिले भन्दै हुनुहुन्छ नि उहाँहरूले लानुहुन्छ भन्नुभयो नि, उहाँहरूले लानु भएन भने हजुरहरू जिम्मेवारी हुने हो?
हामी कहाँ जाने त? हाम्रो त कहीँ छैन।
मिडिया हुनुहुन्न नि त, हामीले कसरी विश्वास गर्ने? होइन, म यहीँ बस्छु दिदी, म यहीँ नै बस्छु।
यति बेला मलाई बस्ने बासको व्यवस्था मिलाइदिनुहोस्, मेरो घर नभत्क्याइदिनुहोस् भन्दै यसरी बच्चा बोकेर एकजना महिला र वृद्ध आमा पनि यसरी यहाँ म छोड्दिनँ भन्दै बसिरहनु भएको छ भने यतापट्टि जेसिबीले भत्काइराखेको अवस्था छ।
मारिदिनु।
पत्रकार साथीहरू अथवा फोटो खिच्दै हुनुहुन्छ, तपाईँहरू अलिकति पर गइदिनुहोस्।
बल नगर्नुहोस् है, म आफै जान्छु, बल नगर्नुहोस्, म आफै जान्छु दिदी, बल नगर्नुहोस्, बल नगर्नुहोस्, म आफै जान्छु, बल नगर्नुहोस्, बोलाउनुहोस् हामीलाई, नाम टिपाउनुहोस् सर, नाम टिपाउनुहोस् हामीलाई।
नेपाल प्रहरीले समन्वय गरिराखेको अवस्था छ र उहाँले छोड्न मानिरहनु भएको छैन।
बोलाउनु न, लाग्छ, मरे पनि केही हुँदैन, मरे पनि केही हुँदैन। हामीलाई नाम खै नाम टिपाएर कसले लाने हो? बोलाउनुहोस् त।
उहाँलाई
हजुरहरूले भनेको टाइममा हामी हट्नुपर्छ भने हजुरहरूले दिएको टाइममा हामीलाई पनि त सुरक्षा गर्नु पर्यो नि त।
उहाँलाई उहाँ त्यहाँ
हजुर कतिखेर लानुहुन्छ त? नाम टिप्न नि आउनु भएको छैन। 3 चोटि 4 चोटि बच्चा बोकेर पानी परेर पुल र घर गरेको छु।
त्यहाँ उसमा लिएर जाऊ, उहाँहरू त्यहाँ अनि उहाँहरूको नाम दर्ता हुन्छ, दर्ता भएपछि उहाँलाई टिपाउने सबै काम त्यहाँ हुन्छ।
हुन्छ ल लानु। टिपाउनुहोस् त कामालाई।
जानु, लिएर जानु उहाँहरूलाई त्यहाँ हाम्रो कमान्ड पोस्टमा लिएर जानु, त्यहाँ कमान्ड पोस्टबाट उहाँहरूको नाम टिप्ने र आवश्यक उहाँहरूलाई सहयोग गर्ने काम हुन्छ।
यति बेला दर्शक महानुभाव हामी तपाईँलाई देखाइराखेका छौँ यहाँ बालकदेखि वृद्धसम्मलाई प्रहरीले यहाँबाट रेस्क्यु गरिराखेको छ, उद्धार गरिराखेको छ। र यतापट्टि देख्न सक्छौँ ठुलो यो घरहरू, यसरी पक्की घरहरू भत्काइराखेको छ जेसिबीले भने प्रहरीहरू हाई अलर्टमा रहेर काम गरिराखेका छन् भने यतापट्टि यहाँ घरभित्रबाट सामानहरू निकाल्नको लागि र यहाँ गाडी व्यवस्थापनको लागि प्रहरीले निकै सहज गरिराखेको छ। र यसरी यहाँ देखाइराखेका छौँ हामीले पक्की घरहरू पनि यसरी भत्काइराखेको अवस्था छ। र यहाँभित्रबाट प्रहरीले सामानहरू र यहाँ कोही यदि मान्छे हुनुहुन्छ भने यहाँ निकाल्ने क्रम जारी छ, रेस्क्यु गरिराखेको अवस्था छ भने काठमाडौँ महानगरपालिका र नेपाल प्रहरी लगायत दुवैजनाको समन्वयमा यसरी यहाँ रेस्क्यु भइराखेको छ। हामी देखाइराखेका छौँ यति बेला मनोहारा बस्तीबाट।
सर अनि हाम्रो यो सामान उनीहरूले लिएर गयो।
यो हो, यो घर आएको जङ्गल जुन आवाज मात्रै होइन, यी गराहरूमाथि कसरी स्वतन्त्रबाट जेसिबीहरू नेटवर्क ठुलो हो। नेटवर्क
धेरै उकालो हो।
यही गतिविधि घटना हुनसक्छ या यही गतिविधि एउटा उदाहरण हुनसक्छ। यो जुन गर्न सक्छ यी सहित गरेर सरकारी एजेन्टले सहित गरेर अथवा कतिपय सुरक्षाकर्मीहरूले रूपमा बनाउने अथवा आफ्नो बाटो निकाल्ने अथवा लागु पाउने कसैको चेष्टा गर्छन्, यी व्यक्तिहरू कहाँ हुन्छन् र त्यसो गर्नुका लागि यो सन्देश हुन सक्छ।
धेरै उकालो
अब हामी प्रतिक्रिया दिनु होला यसमा। हामी केही भन्नु हामी तटस्थ पत्रकारिता काम देखाइदिनु, पत्रकारले कमेन्ट गर्ने हो। अब दृश्य घटना घटेपछि हेर्नुहोस्, हामी यहाँ प्रहरीले हामीलाई यहाँ लट्ठीले हानी हानी आएर
नामको के
प्रहरीले यहाँ अहिले पत्रकारलाई चाहिँ अत्याधिक टाइट गरिरहेको छ। किनभने हिजो यहाँ बेलुका चाहिँ यहाँ भिडन्त भएको ठुलो सङ्ख्यामा
यहाँ
पत्रकार पनि घाइते भएका थिए र ठुलो सङ्ख्यामा चाहिँ आज प्रहरीहरू सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। किन सम्भाल्ने किन बेलुका कुरा नहोस्।
जसै तपाईँले यो देखिरहेको छ टोकियोमा बनेका संरचनामाथि सुकुम्बासीहरू हिँडेर पनि हिँड्दै आएको छ। यहाँ सरकारले यसरी डोजर या भत्ता लाठी चलाउँदैछ, दङ घेरा दङ घर लडाउँदैछ। तपाईँले यो दृश्य देखिसकेपछि के लाग्छ तपाईँलाई?
अब यो हेर्दा हामीलाई पनि असाध्यै चिन्ता लागेको छ, तर हामीले देखाइदिने काम हो।
हामीलाई चाहिँ हृदय विदारक लागेर आयो यो देखिसकेर।
तर आफ्नो प्रतिक्रियाहरू प्रतिक्रिया दिन अन्य दर्शक वृन्दहरूलाई
तपाईँलाई के लाग्छ प्रतिक्रिया दिनुहोला। अब हामीले भन्न केही मिल्दैन।
गरौँ, तपाईँहरूले कमेन्ट गर्नुहोस् र सेयर चाहिँ गर्नुहोस्, सेयर गर्नुहोस् भन्न सक्नुहुन्छ।
सेयर मात्रै होइन, तपाईँहरूलाई सेयर गर्नुहोस् भनिरहेको
यो डाटा यो एन्टिसिडेन्ट
फलामै फलाम माथि चढेर जान्छ।
ल हेर्नुहोस् त दर्शकवृन्द, यो डोजर भनेको कस्तो राक्षस हेर्नुहोस्। यस्तो फलाममाथि घरका तल तलमाथि चढेर चाहिँ यहाँनिर चिप्लेर भत्काइरहेको छ।
बुलडोजर हो यो चाहिँ,
हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस् यहाँ यस्तो फलामै फलाम जस्तै जस्ता घरको तलमाथि चढेर भत्काइरहेको छ यहाँनिर।
बुलडोजरको तागत दर्शक, घरको छानामा ढुरीमा पुगिसकेको छ यो बुलडोजर, घरको छतमा पुगेर हान्दैछ।
बुलडोजर त्यत्तिकै भनेको होइन रहेछ। हेर्नुहोस् त यो, ल यहाँ हेर्नुहोस् यता यस्तो छ यहाँ।
अब के लाग्छ तपाईँलाई कमेन्ट गर्नु होला, तपाईँको जिम्मा छ।
अब के अरे धेरै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ।
हामीले देखाउने काम हामीले देखायौँ पत्रकारको विशेषले सही हो गलत हो के गर्दैछ राज्यले, तपाईँले मूल्याङ्कन गर्ने कुरा हो, हामी त केही बोल्दैनौँ।
ठुलो
यसरी दैनिकी घर चौराहरू जलाइराखिएको छ।
र घरभित्र भएका सामानहरू चाहिँ